डाक्टर साहब, सम्भवतः आज प्रधान न्यायाधीश बालेन शाहले नियुक्ति गर्ने तयारी गरिराख्नु भएको छ। अब शक्तिशाली प्रधानमन्त्रीको रूपमा आफूलाई दाबेदारको रूपमा आफूलाई शक्तिशाली बनाउँदै बालेन शाह अगाडि बढिराख्नु भएको छ। प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि चाहिँ बालेन शाहलाई के कतिको सपोर्ट होला अथवा के होला, कसरी हेर्नु भएको छ हजुरले? यहीँबाट संवाद सुरु गरौँ।
यो देखिन्छ धेरै हतारमा चाहिँ नि बालेन शाहले यो संवैधानिक निकायको चाहिँ नि जे काम गरेर अगाडि बढ्नु भएको छ नि अध्यादेश मार्फत, त्यो कुनै उनको उद्देश्य त छ, उद्देश्य यसले कुनै चाहिँ नि 5 वर्षको म्यान्डेट पाएको सरकारले चाहिँ नि यति हतार नपर्ने थिएन।
उद्देश्य छ
मतलब बालेन शाहको आफ्नो निजी एजेन्डा केही देखियो यहाँ। मलाई लाग्छ कि उनको आफ्नै कोही व्यक्तिलाई चाहिँ नि त्यहाँ सुप्रिम कोर्टमा ल्याउनु उनीलाई छ जस्तो मलाई लाग्यो, जस्तो लाग्छ।
आफ्नै व्यक्तिलाई
आफ्नो चिनजान अब आफ्नो त्यहाँ समर्थक भन्नु जे भन्नु, आफ्नो निकटतम व्यक्ति ल्याउनु जस खोजे जस्तो लाग्छ मलाई। त्यो नहोस्, त्यो नहुनु राम्रो। तर यो प्रधान न्यायाधीशको चाहिँ नियुक्ति हो, यो सारा राष्ट्र यसले धक्का पर्छ। आज सुप्रिम कोर्टको इज्जत खत्तम छ, जनताको आस्था घटेको छ, जनता विश्वास गर्न छोडेका छन् सुप्रिम कोर्टलाई। त्यस्तो अवस्थामा हामीले जो छाने पनि सुप्रिम कोर्टमाथि जनताको आस्था फर्काउने गरिकन मात्रै त्यस्तो व्यक्ति आउनु पर्यो। सो मतलब मैले के विचार गरेको छु भनेदेखि बालेन शाहले किन गरे, कसो गरे, उनको आफ्नो स्वार्थमा के गरे त भिन्नै कुरा छ। तर नेपाल राष्ट्रको लागि आज हितको कुरा बताइदिउँ, म तपाईँको क्राइटेरिया दिन्छु कस्तो व्यक्ति आउनुपर्छ। पहिलो कुरा बिल्कुल कुनै राजनीतिक दलले नियुक्ति नगरेको व्यक्ति, स्वच्छ व्यक्ति, टोटली इन्डिपेन्डेन्ट र त्यस्तै जजमेन्टहरू त्यस्तै खालको, माने ओभरअल चाहिँ सबैले चाहिँ यस यो ठिक जजमेन्ट भन्ने जस्तो पहिले रायमाझीकोमा दिन्थ्यो त्यस्तो हुन्छ नि, त्यस्ता त व्यक्तिहरूको चाहिँ नि पुरानो सम्झना गरेर त्यस्तो व्यक्ति चाहियो।
स्वच्छ व्यक्ति,
नम्बर 2। नम्बर 3 सिनियर, सबै रिस्पेक्ट गर्ने खालको व्यक्ति। नम्बर 4 भ्रष्टाचारको घुसखोरीको यति पनि दाग नलाग्यो, किनभने हामीलाई सुप्रिम कोर्ट जस्टिसहरूले नै सिनियर एडभोकेटहरूले भनेका छन् कि जजहरू घुसिया छन्। अब कुन जज कसो जज भनेको छोड्नु त, न्यायाधीशहरूले सुप्रिम कोर्टका न्यायाधीशहरूले भनिसकेका छन् र ठुल्ठुलो एडभोकेटले भनिसकेका छन्, लयरहरूले।
जजहरू घुस्याएका छन्।
भनेपछि त्यो भ्रष्टाचार र घुसखोरीको त यति पनि गन्ध आउनु भएन। यी सबै गरेपछि आखिरमा गएर चाहिँ यस्तो व्यक्ति चाहियो जसको चाहिँ यो हिम्मत, कुनै लोभ लालचा छैन। सरकारको अहिले देखिएको छ, अहिलेसम्म के देखाएको छ भने लोकतन्त्रमा सबै पोलिटिकल मुद्दाहरू पार्लियामेन्टबाट सुल्झाउनु पर्नेमा हरेक मुद्दा सुप्रिम कोर्ट पुगेको छ। मैले त एकचोटि यतिसम्म भनेको थिएँ कि पार्लियामेन्ट किन चाहियो, सुप्रिम कोर्टबाट राज्य गरौँ भनेको थिएँ मैले, धेरैचोटि मैले भनेको थिएँ। अहिले यस्तो न्यायाधीश चाहियो जसले भन्नु सक्छ तपाईँहरूले पार्लियामेन्ट यो ल्याएको छ हामी कहाँ, त यो कुरा यो हामीले हेर्ने कुरा होइन, तपाईँहरूले गर्ने कुरा हो। यो पोलिटिकल, विशुद्ध पोलिटिकल मुद्दा हो। तपाईँहरू जनताले चुनेका प्रतिनिधिहरू, तपाईँहरूले गर्ने कुरा हो, यो हाम्रो चाहिँ थाप्लोमा हाल्ने कुरा होइन भनेर त्यो हिम्मत गर्न सक्ने न्यायाधीश हामीलाई चाहियो।
भनेपछि डाक्टर साहब, तपाईँको भनाइअनुसार चाहिँ जनता यति बेला एकदमै निराशामा छन्, जनता आक्रोशमा छन्।
हो,
त्यो जनतालाई न्याय दिलाउनका निमित्त जसले जनताको भावना बुझोस्, जनताले सरकारको पनि भावना बुझोस्, त्यस्तो न्यायाधीश चाहिँ बालेन शाहले नियुक्त गर्नु पर्यो र त्यस्तो न्यायाधीश नियुक्ति गरिसकेपछि जनताको भावना अनुरूप काम गरेर जनतालाई राहत दिने काम गर्ने न्यायाधीश चाहियो।
यस, एक्ज्याक्टली त्यही हो। त तपाईँ त्यहाँ एउटा शब्द युज गर्नुमा चित्त बुझ्यो जुन हुने नहुने थियो, तर भन्नु बालेन शाहले नियुक्ति भन्नुभयो, एक्चुअल सरकारले नियुक्ति हो है त तपाईँ ठिक भन्नुभयो।
ओ हुन नहुने ओहो, सरकारले
अहिले सबैको मनमा त्यही छ, बालेन शाहको हतारिया छन्, बालेन शाहले अध्यादेश ल्याएका छन्। रवि लामिछाने एक त्यसलाई समर्थन मात्रै गरे हिँडेका थिए, जब अपोजिसन हुँदाखेरि विरोध गरेका थिए रवि लामिछानेले, अहिले उनले समर्थन गरे भने बालनले उनलाई पनि पेल्यो, बालनले उनलाई पनि पेलेछ।
ओ ओ समर्थन गरे, ओहो पेलेका छन्,
सो भनेमा त तपाईँ सही शब्द युज गर्नुभयो। आज जनतालाई मनमा त्यही परेको छ कि बालेन शाहकै सबै इसारामा चलाएको भन्दाखेरि त डिक्टेटरसिप चल्यो नि त, यो त एक प्रकार त डिक्टेटरसिप चलाएको छ नि त।
ओहो हो हो
त्यसैले तपाईँ सही, तपाईँ जनताको ठ्याक्क नजानिकन मुखबाट निकालिहाल्नुभयो कि बालेन शाहले नियुक्ति यो हुन नपर्ने थियो, हुन पर्ने थियो सरकारको नियुक्ति, त्यो पनि आफ्नो पार्टीमा विभिन्न पार्टी छलफल गरेर नियुक्ति हुनुपर्ने थियो।
ओहो ओहो
तर हो सत्य कुरा यो बालेन शाहको हतारको यो काम कारवाही हेर्दाखेरि चाहिँ नि अध्यादेश मार्फतै उनले नियुक्ति गर्न गइरहेछन्, साँच्ची भन्नु भने त।
ओहो
त्यसैले यो चाहिँ नि उनको उद्देश्य देखियो।
म यो प्रार्थना गर्छु कि त्यो नहोस्।
डाक्टर साहब, यहाँ नजिक जस्तै अस्ति मात्रै 1500 भन्दा माथि अन्य राजनैतिक दलहरूले नियुक्त गरेका कर्मचारीहरूको पनि अध्यादेश मार्फत चाहिँ खारेजी भएको अवस्था छ।
हो,
प्रधान न्यायाधीश पनि नयाँ नियुक्तिदेखि लिएर झन्डै 1500 कर्मचारी नयाँ नियुक्ति गर्नुपर्ने अवस्था छ। विश्वविद्यालयदेखि लिएर सबै ठाउँमा नयाँ दरबन्दीहरू सुरु गर्ने अवस्था छ। साँच्चीकै कता कता सबै नयाँ व्यक्ति आयो भने त सबै संरचना त लगभग लगभग नयाँ ढाँचाबाट त अगाडि बढ्यो नि एक हिसाबले सोच्ने हो भने त। यसले के बालेन शाह साँच्चीकै शक्तिशालीतर्फ अगाडि बढेका हुन् कि अथवा उनी कमजोरतर्फ अगाडि बढेका हुन् कि अथवा उनीले सोचे अनुरूप चाहिँ यो देशलाई परिवर्तन गर्न खोजेका हुन्, कसरी हेर्नुहुन्छ तपाईँले?
उनले आफूलाई शक्तिशाली बनाउन खोजेका हुन्। धेरै महत्त्वाकांक्षी व्यक्ति रहेछन्, किनभने मेयरको टाइममा रवैया देखिसकेका छ। 26वटा वडा अध्यक्षलाई त साथमा लिन सकेनन्, आफू पेलेर जान खोजे। डेप्युटी मेयरसँग पनि छलफल नगरिकन पेलेर जान खोजे। प्रशासनिक अधिकृतको बारेमा पनि त्यस्तै गरे। सो ऊ विरोध पनि चाहँदा रहेछन्, उनी आफै ढाँचामा चल्दा रहेछन्। सो उनी एक प्रकारले पेलेर जाने उनको चाहिँ नि मनस्थिति रहेछ। त्यसैले यो अहिले अर्थ भन्नु होइन, उनी आफूलाई शक्तिशाली बनाउन चाहिँ गइराखेका छन्। तर यसरी लक स्टक एन्ड ब्यारेल सबै खत्तम पारेको गर्दाखेरि त्यो अब कसरी चाहिँ नि नियुक्तिलाई परिपूर्ति गर्ने, यति छिटो गर्न सकिँदैन। सबै नयाँ नयाँ मान्छे मात्रै आयो भने कसरी हुन्छ? हेर्नुहोस्, बुद्धि त के हुन्थ्यो भनेदेखि बुद्धिमत्ता काम चाहिँ जतिलाई पोलिटिकल नियुक्ति गरेर पहिले लगत नै 5 वर्ष टाइम छ बाबा, एक दिनमा हतारिन पर्दैन थियो। नियुक्ति लियो, कसको जेन्युइन पोलिटिकल नियुक्ति छ हेरेर चाहिँ नि त्यसमा कसरी राम्रो काम गरे होलान्। आखिर नेपाली जनता हुन्, मलाई कुनै पार्टीले तैँले राम्रो काम गरेको छस् भने उसले पार्टी वाइज होइन कि पार्टीको नेतृत्वले म एज अ नेपाली राम्रो काम गर्छु भने क्षमता देखेर मलाई नियुक्ति गरेको छ भने त त्यो पोलिटिकल नियुक्ति भन्नुभन्दा त क्षमताको नियुक्ति भयो नि त।
हो हो,
त्यस्ता व्यक्ति पनि छन्, अवश्य पनि छन्, अवश्य पनि छन् भनेदेखि त्यस्तो व्यक्ति त पहिचान गर्नुपर्छ नि।
छन् छन्,
अब सबैले लक स्टक बाहिर खत्तम पार्दाखेरि त नियुक्ति गर्दाखेरि त तपाईँ कसलाई ल्याउनु भयो? कोरा मान्छे ल्याउनु भयो र प्रायः गरेर आफ्नो चिना परिचय ल्याउनु भयो।
हो, बिना अनुभवको मान्छे।
कसरी ल्याउनुहुन्छ? त भन्नु होला चाहिँ नि होइन, हामी त वरीयताको आधारमा ल्याउँछौँ। सबै माथिलाई खत्तम पारेपछि वरीयता आधार ल्याउनु पर्दा छानबिन कसले गर्ने, कसले भने कि को योग्य छ को योग्य छैन, त्यही धेरै गाह्रो भयो। के यिनीहरूले धेरै कुरामा हात एकैचोटि हाल्न खोजे, धेरै कुरामा एकैचोटि हात हाल्न खोजे। हो, उनको प्रोग्राम थियो, प्रोग्राम पहिले एक गरौँ, सिद्धान्त अर्को गरौँ। तर उनले के भन्यो भने हामीले छिट्टै गर्न खोज्या भने, छिट्टै गर्न खोज्दा राम्रो त राम्रो हो, तर छिट्टै गरेर सही निर्णय सही रिजल्ट दिन सक्ने हो कि होइन कुरा त्यो पो त।
त्यो चाहिँ हेर्न बाँकी छ।
यहाँ छिटो गर्नु त खुब राम्रो, छिटो गरेर हेर्नुहोस् ब्रेक गर्न सहिलो छ, यो घर भत्काउनुमा सहिलो छ, तर बनाउन गाह्रो छ।
हो,
कर्मचारी हटाउनु पनि सहिलो छ। त्यो ठाउँमा सही कर्मचारी, right man in the right post हेरी विचार गरिकन गर्ने कसले गर्ने?
हो,
यो त इम्पोर्टेन्ट छ नि, कसले गर्ने? अब तपाईँ भन्दा मन्त्रीमण्डलले गर्ने, मन्त्रीमण्डलले देशव्यापी रूपमा गर्न सक्छ? यसै छिटै सक्दैन।
सक्दैन।
भनेदेखि कसले आखिर त्यो सिडिओले गर्ने होला या आखिर त्यहाँ पनि त उही आउँछ नि, मेरो मान्छे तेरो मान्छे आइहाल्छ। जस्तो सुकै भने पनि आखिर अब चाहिँ हेर्दाखेरि रासपाको निकटतम व्यक्तिहरूले पाउने भए त्यहाँ त
ओके, जस्तै यही नजिक डाक्टर साहब हो, यही नजिक यो सरकारले पनि बुझ्नुपर्ने कुरा के थियो भने 2015 सालपछि 2074 सालमा नेपाली कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेको बेला पनि जनताले भरपुर मत दिएका थिए। त्यसपछि अहिले रासोपा, जो रासोपा धेरै समय पनि बनाएको छैन, 3-4 वर्षको पिरियडमा यति बेला देशकै शक्तिशाली जनताले साथ दिएका छन् नि त। आखिर काङ्ग्रेस एमाले त नै हुन् यो समाजमा बस्ने मानिसहरू कुनै समय त सबैले आज यो व्यक्तिले पुरानाले गलत गरे नयाँलाई भनेर आशा दिएका छन्। त्यहाँ पनि त राम्रा नराम्रा कोही व्यक्तिहरू थिए, त्यसलाई चाहिँ बुझ्नु पर्थ्यो। यो चाहिँ यो सरकारले बुझेन, यो चाहिँ गलत भयो। त्यसो भए
यसै नेपालीले यसो विचार गर्नु न, कसले चाहिँ पद पाएका थिए, कसले चाहिँ काम पाएका थिए? नेपालीले हो।
नेपालीले पाएको।
कोही डाइरेक्ट पोलिटिकल पार्टीको ढाई हाड थिए, उनलाई नियुक्ति गरियो, किनभने त्यसले पार्टीलाई भरिपोषण गर्ने, पैसा घुस खाने, उनलाई पैसा पाउने। यो त कस्टममा त्यही भएको छ, रेभेन्यूमा त्यही भएको छ, मालपोतमा त्यही भएको छ, सबैतिर त आफ्नो मान्छे हालेर चाहिँ नि पार्टीलाई पैसा खुवाउने र आफूले पनि खाने, त्यो थियो नि। तर त्यसमध्येमा कोही कोही व्यक्ति क्षमता अनुसार पनि उनले नियुक्त गरेका छन्।
त्यो त पहिचान गर्न पर्थ्यो। अब सबै लक्ष्य निकाल्दाखेरि त गाह्रो त एकदम गाह्रो हुन्छ। अब यो गाह्रोपनलाई कसरी पूर्ति गर्न सक्छ हेर्नुहोस्। हामीले जब 46 साल भयो नि, हामी भाग लिएका थियौँ आन्दोलनमा, पञ्चायत गयो, भट्टराईजी प्रधानमन्त्री आउनुभयो सुरुमा। त्यो हामीले मैले भट्टराईजीलाई के भनेको थिएँ भनेदेखि हामी त्यो अगुवा अगाडि नै थियौँ, भट्टराईजी पञ्चायतकालका सचिवहरू र त्यसको मन्त्रीका एक दुई तहलाई मात्रै हटाइहाल्नुहोस्, त्यसलाई तुरन्त हटाउनु। यी चाहिँ डाइरेक्ट पञ्चमा यति वर्षदेखि पञ्चलाई परिपोषण गरेर आएका हुन्, यी डाइहार्ड पञ्च हुन्, यिनलाई हटाउनु समय अरू बाँकी कर्मचारी केही नगर्नुहोस्। र यिनलाई हटाएपछि तल्लोका कर्मचारी तपाईँको अब नयाँ परिस्थितिमा नयाँ काम गर्छन्। हामीले भन्यौँ भट्टराईजीले अब यतिको ह्याप्पीको लागि हाँ हाँ डाक्टर सुन्दरमणिजी हाँ हाँ भन्नुभयो, तर केही पनि गर्न भएन। र चाहिँ के भयो, त्यो पुरानै संरचनाका व्यक्तिहरू यहीँ कहीँ भए, रिजल्ट के भयो भने यिनले त्यो सरकारले सफल, नयाँ सरकारले सफल दिएनन्। आखिरमा के भयो, यतिसम्म हो कि सूर्यबहादुर थापा पञ्च नै पछि प्रधानमन्त्री पनि हुनुभयो। सो हाम्रो भनाइ के भने अहिले पनि सबै 12-13 चाहिँ हटाउनुभन्दा तिमीले माथिल्लो तहका जुन डाइरेक्ट नजिक ओलीका निकटतम, यसका निकटतम जवाब
हो, प्रचण्ड शेरबहादुर निकटतम रहेका
र डाइरेक्ट पार्टीबाट डाइरेक्टली आएका व्यक्तिहरू माथिल्लो तहका, तललाई पर्दैन, तललाई त उनी आफै पनि दबिहाल्थे। माथिल्लो सचिव स्तर, सहसचिव, त्यो स्तरलाई मात्रै तपाईँ झिकिदिनु भयो भनेदेखि तलले चाहिँ नि त्यो काम नचाहिने काम गर्न सक्दैन, गर्न पर्थ्यो। त्यो भए त्यसलाई प्रोग्राम अगाडि बढाउनलाई सकिन्थ्यो। अब त कम्प्लिट माथि तलसम्मलाई 1200 1300 निकाल्दाखेरि त्यो पनि देशव्यापी रूपमा गर्दाखेरि अब त्यो सबै हाल्न चाहिन्छ त हम्मे हम्मे पर्छ यिनीहरूलाई, कसरी गर्छन्। अनि त्यहाँ चाहिँ के हुन्छ भने अब कसलाई हाल्ने, अब निवेदन देऊ भन्ला, यो भन्छ, कति कुरा हुन्छ। त्यो
तर ओरिजिनल राम्रो मान्छेले त निवेदन दिएर त जागिर नै खाँदैन डाक्टर साहब।
होइन खाँदैन होइन, फेरि वरीयता पनि कुरा हुन्छ नि।
हो,
अब अहिले म एम्बेसडर कुरा आएको छ। अब एम्बेसडर चाहिँ नि पहिले भनेको थियो 50% चाहिँ डिप्लोमेटिक क्याडरबाट आउने भनेको थियो। अहिले के भने आह्वान गर्ने रे, आह्वान गरेर माने म एम्बेसडर बन्न पाऊँ आह्वान गर्ने, अनि त्यहाँ उनलाई चाहिँ के क्षमता हेर्ने, कसले हेर्ने क्षमता, एम्बेसडर लेभलको व्यक्तिको लागि चाहिँ नि क्षमता कसरी हेर्ने, के हेर्ने, के हेर्ने, के अरे भने पढाइ लेखा व्यक्ति हुनुपर्छ, ग्रेजुएट हुनुपर्छ, यहाँ त्यहाँ भनिरहेको छ नि। त्यो भन्दैमा देश देशको बिचमा त्यो सम्बन्ध जोड्ने किसिमको कुरामा त त्यो त कहीँ खास पढाउँदैन नि त, त्यो त अनुभव हुन्छ। सो अनुभव पनि चाहियो। अनुभव भने मतलब कहीँ न कहीँ पार्टीमा संलग्न हुन्छ, कहीँ न कहीँ कसै नियुक्ति दिया हुन्छ, राम्रो मान्छे होला नियुक्ति कुनै पार्टीले दिया हुन्छ, अब त्यसलाई लिनै नहुने भयो, लिनै नहुने भयो। अब त्यस्तो छन् धेरै मान्छे छन्। अब भनौँ, अब कपिल श्रेष्ठ भनौँ, साउथ अफ्रिका जानुभएको छ एम्बेसडर भनेर, ऊ कङ्ग्रेस थियो, पुरा कङ्ग्रेस थियो, तर ह्युमन राइट्समा धेरै काम गरेको मान्छे, ह्युरोनमा काम गरेको मान्छे, उनीहरूले धेरै वर्ष काम गरेको हुन्। जेन्युन उनीहरूले चाहिँ नि पोलिटिक्स भन्दा पनि ह्युमन राइट्समा उनीहरूले नियुक्ति गर्यो यसपालि आज साउथ अफ्रिकामा। अहिले के गर्यो भने निकै अब झिके के थाहा छैन, मलाई थाहा छैन, तर केपेबल मान्छे हुन्। त्यस्ता व्यक्ति पनि छन् नि।
हो,
त्यस्ता व्यक्तिहरू इन्डियामा गएका हाम्रो एम्बेसडरहरू थिए, त्यस्ता व्यक्ति छन्। अब सबैलाई एकै ड्याङको एकै खर्पनमा हालेर एउटै डालोमा हालेर गर्ने हो भनेदेखि त तब त के हुन्छ भनेदेखि सरकार चल्न सक्दैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। ओके डाक्टर साहब, यति बेला शेरबहादुर देउपा दम्पति बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूलाई इन्टरपोल मार्फत ल्याउने तयारी भएको, तर इन्टरपोल मार्फतका केही कर्मचारीहरूले चाहिँ उहाँको प्रमाण नपुगेको र उहाँलाई तत्काल नेपाल फिर्ता गर्न सकिँदैन भन्ने टिप्पणी गर्नुभएछ। यो सरकारलाई त थप दबाब भएन र?
सरकारले यो थप दबाब पहिले नै विचार गर्नु पर्थ्यो। इन्टरपोलमा क्राइटेरिया छ, यसलाई चाहिँ नि निवेदन दिँदाखेरि रिक्वेस्ट गर्दाखेरि क्राइटेरिया पुरा छ। त्यो हाम्रो नेपाल पुलिसलाई थाहा छैन र? पुरा थाहा छ। त्यो क्राइटेरिया अनुसार दियो भने भइहाल्थ्यो। मतलब इन्टरपोलले मैले सुने अनुसार चाहिँ के भने हामी यस्तो केसमा हात हाल्दैनौँ भनेका छन् रे भने मैले सुने।
हाल्दैनौँ। ओ
अब सरकारको यहाँ बेकुफी भनौँ कि अपरिपक्वता भनौँ, पहिला बुझ्नु पर्थ्यो देउवा दम्पति सिङ्गापुर उपचारको लागि गएका थिए भन्दाखेरि लामो उपचार भनिएका थिए, हङकङ किन गए?
हङकङ किन गए?
है, हङकङमा उपचार त सिङ्गापुरभन्दा राम्रो त हुँदैन, किन हङकङ गए भनेदेखि हङकङ चाइनाको, यहाँ प्रचण्ड देउवा र चाहिँ नि ओली मिलेर त चाइनाको त कम्प्लिट नेपालले चाइनाले क्याप्चरै गराएका थिए होइन र?
हो, हुँदैन। हो।
मतलब चाइनाप्रति देउवाको सफ्ट कर्नर, चाइनाको देउवाप्रति सफ्ट कर्नर त अवश्य हुन्छ। देउवाले जस्तै कङ्ग्रेसहरू पार्टी नर्मली इन्डियातिर झुक्या हुन्छन्, तर देउवाले कम्प्लिट यी दुईवटासँग मिलेर, प्रचण्ड र ओलीसँग मिलेर कम्प्लिट चाइनातिर उनले जे जे गरे हामा हा गर्दै गयो, मतलब चाइनाको समर्थन देखियो। तब उनी किन हङकङ गए त भन्दाखेरि डेफिनेटली चाइनासँग केही न केही भित्री भित्री तौरमा कुराकानी नमिलाइकन त्यहाँ गएको छ, उनीलाई थाहा छ कि मलाई इन्टरपोल लगाउँछन्। अब चाइनामा त्यहाँ गएपछि चाइनिज सरकारले रोकिदिन्छ। जस्तो इन्टरपोलमा समात्यो होइन, इन्टरपोलले नोटिस दिन्छ अनि त्यहाँको लोकल सरकारले पुलिसले समातेर बुझाउँछ, इन्टरपोलले जाँदैन।
हो। हो।
भनेपछि चाइना हङकङमा गएर इन्टरपोलले जारी नोटिस गर्यो भने पनि, अहिले गर्दिनँ भनिसक्यो, गरे पनि हङकङ पुलिस चाहिँ नि बुझाउला त, चाइनिजको अन्डरमा छ, चाइनाले न भने सिद्धिहाल्यो।
ओहो। बुझाउँदैन। हो।
सो सरकारको काम के थियो भने बुद्धिभावे पहिले चाइनालाई रिक्वेस्ट गर्छ नि, हाम्रो यो प्रधानमन्त्री यसो यसो काम गरे, उनी अहिले लुकेर हङकङमा बसेका छन्, तपाईँहरूले हामीलाई उनलाई फर्काउन सहयोग गर्नु पर्यो, तपाईँले डाइरेक्ट गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनुहोस्, यो हाम्रो मुलुकको समस्या, धेरै पैसा यिनले खाएका छन्, हामीले सहयोग गर्नुहोस् भनेर राम्रो डिप्लोमेटिक भाषामा लेखेर चाहिँ रिक्वेस्ट गरेर नि तपाईँले हामीले सकेसम्म गरिदिनु, तर हाम्रो सन्धि छैन, त्यही हामी तपाईँले नभए सन्धि नभए तपाईँलाई अप्ठ्यारो पर्ला, हामी इन्टरपोल मार्फत पनि हामी यो मुद्दा चाहिँ अगाडि बढाउँछौँ, तपाईँले त्यो इन्टरपोलको उसमा समर्थन दिनुहोस् है भनेर त्यसरी गरेको भए चाहिँ सायद देउवा दम्पतिलाई ल्याउनु सजिलो हुन्थ्यो। अब चाहिँ नि चाइनालाई यति पनि नदिकन भनिकन देउवालाई डाइरेक्ट ल्याउनलाई इन्टरपोललाई भनेको छ, इन्टरपोलले हङकङ पुलिस मार्फत काम गर्नुपर्छ। चाइनाले भन्छ ए नेपालले हामीलाई हेप्ने, हामीलाई हेप्ने, हामी यति उनका मित्र, हामीले हेपेर डाइरेक्ट गर्ने, जा चुप लाएर बस भन्छ, खतम।
भनेपछि चाइनालाई हेपेकै कारणले गर्दा शेरबहादुर देउवालाई नेपाल ल्याउन असम्भव छ।
चाइनाले हेपेन भने चाइना व्यवस्था, चाइनाको महत्त्व नबुझिकन यो मुद्दामा, शेरबहादुरको मुद्दामा हङकङमा ऊ बसेको हुनाले चाइनाको महत्त्व कति रहेछ सरकारले बुझ्न पर्थ्यो। सिङ्गापुरमा किन बसेन देउवा त्यो बुझ्न पर्थ्यो। सिङ्गापुर बस्यो भए त चाइनाको इन्फ्लुएन्स त छैन, सिङ्गापुर सरकारले त जे इन्टरपोलले भन्छ उसले मानिहाल्थ्यो, डाइरेक्ट गर्न्थ्यो,
ओके डाक्टर साहब, अब शेरबहादुर देउवा नेपाल फर्किँदैनन् अब दम्पतिहरू शेरबहादुर देउवा?
उनी फर्किँदैनन्। उनले त्यहाँबाट अन्त यो मुलुकमा जान सक्छन् जहाँ चाहिँ फेरि इन्टरपोलले मुद्दा अगाडि सारे पनि, इन्टरपोलले मुद्दा एक्सेप्ट गरे पनि जहाँ इन्टरपोलको चाहिँ नि हात पहुँच पुग्दैन, जसमा रसिया भन्नु फर इक्जाम्पल, रसिया पनि पुग्दैन, त्यसले तर उनीहरू चाइना छोड्दैन, हङकङ छोड्दैनन्।
रसिया।
किनभनेदेखि अहिले अब तिनै बसे, उनलाई जबसम्म यहाँ यो माहौल ठन्डा हुँदैन, अब भन्नु अहिले सरकारको विरोध मान्छे अब लागिसक्यो, अहिले त यति छिटै चाहिँ नि अहिले सरकारको अगेन्स्टमा मान्छे लागिसक्यो नि। अब डोजरे सरकार चाहिँदैन, भोट फिर्ता गर भनेर नारै लागिसकेपछि, देशव्यापी ठाउँ ठाउँमा लागिसकेपछि त डेफिनेटली विद्रोह त सुरु भयो। अब त्यो सफल हुँदै गयो, बढ्दै गयो, देशमा आगो दन्किँदै गयो भने त डेफिनेटली देउवाहरू फर्किन्छन्, नत्र फर्किने कुरै आउँदैन।
नत्र भने फर्किँदैन।
अहिले के गरेर यो अहिलेकै यो अवस्थामा भनौँ कि राजसभा स्वतन्त्र पार्टीभित्रै उनीहरूभित्रै चाहिँ आन्तरिक खलबल भयो र यो सरकार त्यहाँ विभाजन भयो, यो सरकार ढल्ने भयो भनेपछि मिलिजुली सरकार कुरा आउँछ, आउनु बित्तिकै देउवा त फर्किहाल्छ।
ओके, एउटा कुरा डाक्टर साहब यहाँनिर चाहिँ कम्पेयर गर्न खोजेँ मैले चाहिँ, अबको केही समयपछि प्रचण्डलाई समात्ने तयारी गरिराख्दाखेरि प्रचण्ड पनि भाग्न सक्छन् है भनेर केही टिका टिप्पणी पनि हुन थालेका छन्। ओली त अब कहाँ जाने, ओली जाने ठाउँ छैन भन्ने पनि कुरा गर्न थालेका छन्। देउबा दम्पतिको छोरा बुहारी थिए, बाहिरै छोरा बुहारीसँग बस्न गयो भनेर पनि टिका टिप्पणी हुन थालेको छ। तर राजा ज्ञानेन्द्र शाह चाहिँ पत्रकारलाई सम्बोधन गरेर, जनतालाई सम्बोधन गरेर नारायणहिटी छोडेर जानुभयो। अहिलेसम्म पनि उहाँका छोरा नाति कोही पनि विदेशमा हुनुहुन्न, नेपालमै बसिराख्नु भएको छ। राजा र नेतामा त धेरै फरक हुँदो रहेछ है डाक्टर साहब।
धेरै फरक। आज ज्ञानेन्द्र पोखरामा म सुन्छु दुईवटा सुरक्षाकर्मी मात्रै लिएर बिस्तारै आरामसँग छाती फर्काइ हिँडिरहेछ।
हो।
हाम्रो यहाँको नेताहरूको अवस्था के छ हेर्नुहोस् त, हिँड्न सक्ने उनीहरूको अवस्थै छैन अहिले। उनीहरू चाहिँ 20-30वटा सिक्युरिटी गार्ड लिएर हिँडिरहेका छन्। राजाको भने मतलब राज संस्थाप्रति जनताको आस्था रहेछ। अब त्यो भोटमा परिणत छैन कि राजाको पार्टी छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पार्टी होइन, त्यो त राजाको आडमा हुर्केको एउटा ग्रुप हो त।
होइन। ओहो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नहुँदैमा राज संस्था मान्छेको आस्था जाने, तर तर राजा भएन भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी खतम नि। सो राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पार्टी होइन, राजाले समर्थन गर्ने एउटा ग्रुप मात्रै हो। त्यो उसले हार्दैमा राजा राष्ट्र हार्या होइन। नत्र ज्ञानेन्द्र नेपालमै बस्यो, ऊ सम्पत्ति बाहिर लगाए पनि देखिएको छैन, छाती फर्काइ हिँडिरहेको छ, जनताको आवाज बोलिदिइराखेको छ, जनताको मनमा बसेको छ। अब त्यसलाई के भन्ने भने त धेरै फरक। सो कल लोक जनताको सरकारले सुकुमारीलाई बिचल्लीमा पार्छ। अब अन the other hand चाहिँ नि म सुन्छु विष्णुमती खोलामा 26 वर्ष अगाडि विष्णुमती करिडोर बनाउँदाखेरि त्यहाँ पनि यस्तै गरेर स्लम क्लियरेन्स भएको थियो, सुकुमार क्लियरेन्स भएर रहेछ। त्यो बेलामा तिनीहरूलाई पहिले व्यवस्था गरिकन उनीहरूले आफै आफ्नो सेडर भत्काएर उनीहरूले किर्तिपुरमा 40वटा परिवार त्यहाँ बसोबास राम्रोसँग उनीहरूलाई घर बनाइदिकन सरकारले त्यो बेलामा 58 सालको कुरा रहेछ यो। त्यो गरे त्यो कसको टाइम थियो? राजाको टाइम।
राजाको टाइम थियो।
राजाको टाइममा त्यसरी बन्द र उनीहरूले कुनै विद्रोह केही छैन। उनीहरूले कतिसम्म गरिरहेको छ भनेदेखि तपाईँले हट्टो पऱ्यो भने पहिले मानेन नि, उनीहरूले तिमीहरू बस्न जाने घरको भाडा पनि हामी पहिले दिन्छ भने भाडा दिइकन उनलाई बिस्तारै जाने बित्तिकै अनि उनीहरूले आफ्नो घर टहरा भत्काएछन्। अब उनकै सल्लाहमा उनको परामर्शमा प्लटिङ भएछ, घर कसरी बनाउने भएछ, उनको सल्लाह अनुसार घर बनेछन्, 3,50,000को एक एकको घर बनेछ। अब त्यो उनीहरू बसोबास 2001 सालमा उनले हटाए, 5 सालमा त बसोबास भइसक्यो उनीहरूको। अब त्यो पैसा एक एक घरको 3,50,000 परिरहेछ। अब कसरी गर्ने? सरकारले के गर्छ थाहा छ? यिनीलाई ऋण दियो, 5% ब्याजमा दरमा ऋण दियो यिनलाई। पैसा कमाएर के भन्यो भने तिमीले 2,000 रुपियाँ महिनाको दियो हामीलाई भने। अब ऋण पाएका थिए 15 वर्ष लोन 5%को उनीहरूले त्यो बेला त इकोनोमी उनीहरूले तिरे र उनीहरू चाहिँ नि 15 वर्ष नपुग्दै 14 वर्षमा 80%ले त आफ्नो ऋण सबै चुक्ता गरिसके, घरबार पनि पाए, बसोबास पनि गर्न पाए, कुनै दङ्गा फसाद भएन, केही भएन।
तिरे, लोन लिए तिरे, कमाए तिरे।
यो भयो, त्यो भयो राजाको टाइम 58 सालको टाइममा त्यो भयो। अब आउँ बाबुराम भट्टराईको टाइममा 2012मा भनेपछि त्यसको ठिक्क चाहिँ नि 11 वर्षपछि उनी प्रधानमन्त्री। यहाँ थापाथलीमा चाहिँ नि उनी त्यसै गरेर यस अहिलेको जस्तो गरेर पुलिस लगाएर गर्न खोजे, 25 जना घाइते भए, केही हुन सकेन, खत्तम खत्तम हो। त्यो बाबुराम भट्टराई फेलियर भयो टोटल। अहिले झन् खतमै भयो। भनेदेखि राजाको टाइममा बरु गरिब जनतामाथि केही न केही चाहिँ नि प्रेम समेत चाहिँ देखियो, उनलाई बसोबास गराइयो, उनलाई बस्ने ठाउँको ऋण समेत दिइयो, माने लोन पैसा पनि दियो, भाडा पनि उनको दिइयो, गएर उनलाई आफैले घर टहरा बनाउने राजी गराए। आखिरमा गएर चाहिँ उनीहरू गएर आखिर 40 घर परिवार चाहिँ उनीहरूले चाहिँ गए 142 रहेछन् टोटल। छानबिन गर्दाखेरि 60 जति परिवार जेन्युन देखियो, बाँकी हटाए। 60मा पनि अझ अगाडि बढ्दाखेरि 22 जना छोडेर गएछन्, 62 छोडेर गएछन्। सो 40 बाँकी भयो। 40 चाहिँ नि जेन्युन, आखिरमा त्यो कोर जेन्युन रहेछ, उनलाई घरबास राम्रोसँग गरेर गरिदिए। त्यो पनि यिनले त्यो पहिले के भएको थियो बुझ्नुपर्छ कि पर्दैन? सरकारले यो बुझ्नुपर्छ पर्दैन चाहिँ मेयर जस्तो व्यक्ति सरकारले पहिले यस्तै सुकुमारी हटाउँदाखेरि कसरी गरेका थिए, जनताले कसरी खुसी साथ गरेको थियो, त्यो बुझ्नुपर्छ पर्दैन? त्यो पनि केही बुझारत केही छैन, सोझै एकदम पेरेर जान खोजे। राजाको टाइममा चाहिँ नि त्यसरी हट्छन्, हटाउँछन्, सम्मान साथ परामर्श गरिकन घर यस्तो बनाउने भनिकन उनीहरू एक्सिबिसन गर्छन् घरको, उनीहरूले स्वीकृति दिन्छन् अनि घर बन्छ।
तर यहाँ चाहिँ अहिले जति बेला म
यहाँ त हेर्नुहोस् त, टेन्टमा राखिदिएको छ, बिचल्ली छ, दुई छाक खाना दिएको छ भनेको छन्। अब त्यो कसले पकाउँछ, के पकाउँछ, कस्तो भात कोही चामल हो, हाम्रो सबै थाहा छैन कस्तो हुन्छ।
थाहै छैन। ओके डाक्टर साहब, एउटा कुरा, जनताको हितमा राजाले काम गरेनन् भनेर दरबारबाट नारायणहिटीबाट राजालाई लखेट्नका निमित्त 17,000को ज्यान जानुपर्ने अवस्था रह्यो।
निकाल्यो
आफ्नो स्वार्थका निमित्त रहेछ भनेर अहिले जनताले बिस्तारै बुझ्दै पनि छन्। यति बेला प्रचण्ड, ओली, शेरबहादुर देउवा, माधव कुमार नेपालहरू, झलनाथ खनाल, बाबुराम भट्टराईहरू जहाँ गयो त्यहाँबाट लखेटिनु पर्ने अवस्था छ।
हो हो हो।
तर राजा ज्ञानेन्द्र शाह चाहिँ मजाले छाती खोलेर अगाडि बढ्नुपर्ने अवस्था छ। यसले के देखाउँछ? वास्तविक जनताको पीडा कसले बुझ्या रहेछ?
अहिले हेर्दाखेरि राजाहरूको के हुन्छ भने राज्य मैले मेरो छोरालाई सुम्पिनु छ, उसले आफ्नो छोरालाई दिन्छ। हामीले राज्य राम्रो अवस्थामा उनलाई दिन पर्यो। कि कचिङ्गल भएको राज्य छोरालाई दिन, कोही पनि छोरालाई दुःख होस् भन्दैन नि, छोरालाई सुखै होस्। सो म छोरालाई सुखी देख्न चाहन्छु, राज्य उनलाई सुखी पार्नलाई राज्य सुखी हुनु पर्यो। त्यो भावना राजाहरूमा हुन्छ। अब तत्काल ज्यादती गर्लान्, पैसा खालान्, यो पनि गर्लान्, ढुकुटी पैसा लिएलान्, गर्लान्, तर उनको भित्रमा चाहिँ राज्यको बारेमा, राष्ट्रको सोचमा चाहिँ नि राष्ट्रलाई राम्रै अवस्थामा छोरालाई दिउँ भने मतलब जनतालाई राम्रोसँग राख्नु। त्यो पृथ्वीनारायण शाहले त्यसैले प्रजा मोटा भया भने मात्रै राजा मोटा हुन्छ भनेका छन्। तिमी प्रजाको उन्नति भयो भने मात्रै राजाको उन्नति हुन्छ भनेकै त्यही छ। त्यो विचार राजाहरूमा हुन्छ। प्रजा मोटो भयो भने पछिका राजाहरूले त्यो सबै पुरै मात्र नगरे पनि त्यो अलिकति सोच चाहिँ उनमा थियो। तर यी नयाँ राजाहरू जुन आए, यी राजाहरू नयाँ जुन छोटे राजाहरू जुन आए त्यो त भावना छैन।
छोटे राजाहरू,
पैसा कमाऊ, लुटु र भागौँ, अब देउवा भागिरहेछ, एक्जाम्पल दिया। सो पैसा खाउँ, लुटु, भागौँ, ग्रिन कार्ड लिउँ, जाउँ, त्यो खालको के। त्यसैले यिनमा चाहिँ नि राष्ट्रको भविष्यप्रति मतलब छैन। राजाहरूको मेन दृष्टिकोण भविष्यप्रति हुन्थ्यो, त्यसैले उनले व्रत गर्दैनथे। यिनको त्यो सबै छैन। मेरो छोराहरू गइसके अमेरिका, बेलायत, क्यानाडा, म यहाँ पैसा कमाउँ, जति लुट्नु सक्यो लुटौँ, हुन्डीबाट उता गरौँ, म पनि भागौँ उतै, सिधो कुरा।
ओके। यही बिचमा चाहिँ केपी शर्मा ओलीले दोहोरो सुविधा लिइराख्नु भएको रहेछ। बालेन शाह सरकार आइसकेपछि चाहिँ त्यो दोहोरो सुविधा गाडीहरू सबै खोज्ने काम गरेछ। बिचरा केपी शर्मा ओली यति बेला दुःखको बेलामा चाहिँ दुःखमाथि झन् दुःख दिने काम गरे कि यो सरकारले भनेर पनि टीका टिप्पणी हुन थालेछ। के भन्नुहुन्छ यसमा डाक्टर साहब?
यसलाई इन प्रिन्सिपल हेर्नुपर्छ, यो सिद्धान्तको विचार हेर्नुपर्छ। यो बिल्कुलै करेक्ट हो। यो बालन शाहको यो सरकार यो काम चाहिँ एकदमै हाम्रो सहमति छ। किनभनेदेखि यिनलाई मात्रै होइन, ओलीलाई मात्रै होइन, यति वर्षदेखि म्याक्सिमम् सुतेर खाने प्रधानमन्त्री हामी के भने, काम मुलुकलाई केही खासै केही गरेन कसैले पनि, मुलुक उठाउन केही पनि काम गरेन, तिनलाई सुती सुती खान दिएका छौँ हामीले, पाल्न परेको छ कुन पैसाबाट?
ओहो ओहो,
रेमिटेन्सको पसिना र रगतको पैसाबाट, हामी ऋण बोकेको पैसाबाट यिनलाई पोस्न परिरहेको छ। किन प्रचण्डलाई 60वटा सिक्योरिटी, ओलीलाई 60वटा सिक्योरिटी किन? अहिले मैले अहिले मात्र होइन, यो सरकार आउनु धेरै पहिलेदेखि म 62 यता करिब मैले करिब यो भन्न थालेको 68 79 70देखि म भनेको छु कि सुविधा काटिदियो। यी सबै प्रधानमन्त्रीहरूलाई यतिवटा गाडी फ्री, यतिवटा सचिव फ्री, उनीहरूले यति घरको टेलिफोन फ्री, घर भाडा, बाबा घर छ भने त किन भाडा दिने भने मैले भने अब यी अवकाश पाइसकेका छन्, नेपालले के काम गर्नु छ भने सचिव किन दिने, गाडी एउटासम्म देऊ ठिक छ, त पेट्रोल यति थुप्रो किन दिनु पर्यो, यिनीहरू त कुनै पब्लिक फङ्सनमा जानु त छैन भनेदेखि यिनको सर सुविधा मैले भने प्रधानमन्त्री, एक्स प्रधानमन्त्री, एक्स राष्ट्रपति, एक्स प्रधान न्यायाधीशहरू, एक्स गृहमन्त्रीहरू, एक्स को को सांसदले पाएका छन्, एक्स चाहिँ को को माथिको अङ्गका चाहिँ यो सर सुविधा पाएका छन्, सबै काट, मिनिमम देऊ, उनले सुखसँग आफ्नो जीवन बिताउनुको लागि देऊ, राष्ट्रको लागि अब के काम उनको छैन, त्यो अर्थमा उनलाई काम गरेका हुन्, त्यो बाबत न्यूनतम दिइदेऊ।
छैन, हो,
अब बाँकी कटौती गर, सबै गाडी मात्रै होइन, पैसा, भत्ता, सिक्योरिटी गार्ड, सचिव, पेट्रोल सबै काट मैले भनेको छु। अहिले पनि म भन्छु ओलीको यो सुरुवात हो, तर इन प्रिन्सिपल अब तिमी अगाडि बढ, काट। तर मैले के देखेँ भने उल्टो दिशामा गइसकेको छ अर्कोतिरबाट सांसदहरूले, अहिलेका भर्खर चुनेका सांसदहरूले भत्ता बढाऊ भनिसके अरे। बालनको सरकारले एकदम ठिक गरेको छ, तर इन प्रिन्सिपल यो फलो गऱ्यो भने यी सबै सुतेर बसेर खाएकाहरूले चाहिँ अब कटौती गर, तर आफ्नै सांसदहरूले चाहिँ नि मागिसके चाहिँ नि भत्ता बढाऊ भनिसके भनेदेखि कुरै मिलेन नि त, यो त विरोधाभास भयो नि त।
त्यहाँ पनि हेर्नु पर्यो, त्यहाँ पनि हेर्नु पर्यो, विरोधाभास भयो, त्यहाँ पनि हेर्नु पर्यो। अब डाक्टर साहब अन्तिममा एक दुईटा प्रश्न गर्न मन लाग्यो। रवि लामिछाने छाती थाप्ने रवि लामिछाने, बुलडोजर चलाउने बालेन शाह, कस्तो मिलेको? बिचरा न रवि लामिछाने छाती थाप्न नै गए, बालेन शाहले डोजर चलाएको चलाइ नै गरे। अघि यो संवादमा जोड्न मन लागेको कुरा थियो। आखिर नेता भनेका झुटा नै रहेछन्, उनीहरूको शङ्काको भरमा, उनीहरूको आफ्नो व्यावहारिक नबुझेर नै काम गरिदिने रहेछन्, होइन डाक्टर साहब?
भोलिको कुनै भर रहन्छ।
जस्ता पुराना नेताहरू थिए, ओली, प्रचण्ड, देउवा लगायत सबै त्यो एक जमानाका थिए जो बोलीको पक्का थिए। मनमोहन भनौँ, मदन भण्डारी भनौँ, अब बीपी कोइराला त कुरै नगरौँ, भरतमोहन अधिकारी थिए नि, यस्ता यस्ता नेताहरू पनि थिए। कृष्ण भट्टराई नै भनौँ, जस्तो भए पनि जति इल्लीबिल्ली गरे पनि वचनको त पक्का थिए कि, त्यस्ता नेता पनि थिए। अहिलेका यो वामपन्थी नेता जो आए त्यसपछि तिनमा बोली त बिल्कुलै चाहिँ एक शब्द आज बोल्छ भोलि चेन्जै गर्छन्। रवि लामिछाने जस्तो व्यक्ति, पढाइ लेखा व्यक्ति, अमेरिकाबाट आएको व्यक्ति, इलेक्सनको टाइममा भोटमा भन्यो कि डोजर चल्यो भनेदेखि मेरो छातीमा गएको सर हुन्छ भन्दाखेरि आज चल्दाखेरि ऊ त्यो एकचोटि संवेदन पनि दिन गएन, समर्थन जनाउनु पनि गएन, यिनको लागि दुःखको साथमा दुःख बाँड्न पनि त्यहाँ गएनन्। बालन शाहले जेनजीको मुद्दाको आधारमा चाहिँ उनले अहिले जितेर आएका छन्, तर जेनजीको मान्छे चाहिँ मर्दाखेरि एकचोटि त्यहाँ सबमा श्रद्धाञ्जली दिन पनि उनी गएनन्। उनले इलेक्सन टाइममा के भनेको थिए, जस्तो पहिले हामी डोजर चलायौँ अब त्यो डोजर हामी चलाउँदैनौँ, हामी तपाईँहरूको उठीबास गर्दैनौँ भनेर भनेका थिए। उठीबास सुरु नै गरिहाले। भनेदेखि बोलीमा त कुनै ठेगानै रहन्छ। मैले हेर्ने भनेदेखि यो सरकारको अहिले चाहिँ काम चाहिँ नि गरेको राम्रो काम भनेको सुदन गुरुङले मात्रै रहेछ। त्यो सुदन गुरुङ जब हट्यो, त्यो एउटा ऊ त पर्दा भएर छ, सूर्यको टक उडेछ, उसले हामी सबैले एकदम प्रशंसा गरेका हुन्। ऊ हट्दा बित्तिकै देख्यो पछाडि अन्धकारै अन्धकार छ। अब यो काम गरेको छ ओलीको लागि चित्त बुझ्छ मलाई, ठिक हो, ट्रेड युनियन खारिज गरेको छ, हाम्रो चित्त बुझेको छ, त हेरौँ अगाडि कसरी बढ्छ। तर अन the other hand यो जुन बिचल्ली पारेको छ त्यो हामी कोही कहिले समाधान के त्यो नेपाली एउटा नेपाली अनर्थ भयो उनीमाथि, खान नपाउने अवस्थामा छन्, बिचल्ली छन्, त्यो हामी देखेको त्यसको लागि चाहिँ नि दुई तिहाईको मत चाहिँ दिएको चाहिँ होइन। फेरि यसरी स्वतः सबैले निकाल्दाखेरि त त्यो चाहिँ नि राज्य गर्ने नै गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ। अब बालन शाहको त्यत्रो एक्सपिरियन्स छ जस्तो मलाई लाग्दैन, उनी त ऱ्यापर मात्रै हुन्, मेयर चलाउँदाखेरि चलाउन नसकेकै हुन् भन्ने साँच्ची भनौँ त मेयर हुँदाखेरि डोजै चलाउनु बाहेक त राज्य चलाउनु त सकेका होइन नि त। वडा अध्यक्षसँग त मिलेर जान सकेनन्, न त आफ्नो चाहिँ नि डेपुटीसँग मिल्न सके भनेदेखि त त्यो पेलेर जान चाहिँ सके, तर मिलेर जान सकेन। नेपालमा त चलाउनु त मिलेर जानुपर्छ नि त। अब मिलेर गयो चाहिँ यहाँ पनि डोजै चलायो। त्यसरी नै अहिले पनि हेर्दाखेरि चाहिँ रवि लामिछानेले चाहिँ नि आफूले दिएको वचन पुरा गर्नु पर्थ्यो, गरेन। बालन शाहले दिएको वचन पुरा गर्नु पर्थ्यो। र अहिले म देख्छु बालन शाह रविमाथि हाबी भइसक्यो, रवि लामिछाने पेलिसक्यो। मेरो विचारमा अहिले बालन शाहले रविलाई चाहिँ कम्प्लिटली आफ्नो बालनले जे जस्तो ओलीले जे गर्थ्यो शङ्कर पोखरेलले हाँ एकदम यही ठिक छ महेश बस्छ यही भन्थे नि, झोले भएको थियो नि। अहिले म देख्छु बालनले जे गरेछ नि रविले किन हो किन कमजोरी देखाएको छ नि, हाँमाथि हाँ मिलाउँदै गयो। उसले अध्यादेशलाई त्यही रवि लामिछाने अघिल्लो पालि भनेको थियो नि ल्याउनु हुँदैन, पाइँदैन, पार्लियामेन्ट छल्न पाइँदैन भन्ने, त्यही रवि लामिछाने आज आएछ नि एकदम ठिक गरेको छ भन्दैछ भनेदेखि पेलिए बालन शाहले।
पेलिए।
अब हेर्दाखेरि प्रधानमन्त्री हो नि आखिर।
ओहो,
ओलीले जसरी आज प्रधानमन्त्री रवि लामिछानेलाई दुःख दिएका थिए नि, कोर्टको मार्फत दुःखी त दिएका, कोर्टले गरे तापनि आखिर दुःख त हिरासतमा लिएपछि
सरकारको ग्रिन सिग्नल बिना त सम्भव थिएन।
त्यो पनि छैन। हिरासतमा परेपछि त त्यो त गृह मन्त्रालयको कुरा आउँछ। अब यो बालन शाह पनि प्रधानमन्त्री हो, रवि लामिछाने डर छ कि चाहिँ यसले फेरि मलाई ओलीकै रवैया गर्थ्यो भने नत्र यसरी बालन शाहले जति नचाहिने काम ठाउँ ठाउँमा गर्दाखेरि एक शब्द अध्यक्ष बोल्नुपर्छ पर्दैन, बोलेका छैन नि। किन त, किन हामा हामी ल्याउँदाखेरि अध्यादेश ल्याउँदाखेरि पनि हामा ओइ हामीले गर्नु पर्यो, छिटो गर, के को छिटो, 5 वर्ष म्यान्डेट तिमीलाई
भनेपछि अलिकति सचेत रहेर चाहिँ काम गर्नु पर्यो।
होइन। अलिकति चाहिँ नि अध्यक्ष हुनु पर्यो। आफ्नो सांसदहरूलाई पनि उनले राम्रोसँग सिकाउन सकेनन्। सांसदहरूको पनि रवैया बचपना जस्तो देखिरहेको छ, उनले कुनै सिरियसली काम गरेको जस्तो देखिएन र सांसदले काम सिक्न पनि दिएनन्, किनभनेदेखि बाइपास गरे पार्लियामेन्टलाई। यत्र अध्यादेश आउँदाखेरि बहस त गर्ने चान्स दिनु पर्थ्यो नि। पार्लियामेन्टले कमसेकम त्यो बेबीले दुध त खानु पर्यो, दुध भनेकै मुद्दा, पार्लियामेन्टको त बहसकै ठाउँ त्यो दुध भने मुद्दा दिने हो, त्यो पनि उनले खान पाएनन्, बाइपास गरे।
ओहो,
भन्दाखेरि त जताबाट हेरे पनि चाहिँ नि निको चाला चाहिँ छैन, निको चाहिँ छैन।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु डाक्टर साहब।
Thank you.